हेलो सर, डाक्टर साहबले ठ्याक्कै सोच्नु भयो है।
छाती पछाडि अलि।
टोपी अलिकति दाइ हो कि भाइ हो? यहाँ नहाल्यो है। दाइ अलिकति।
बसेर खिच्नु भयो भने बहुत राम्रो हुन्थ्यो।
हेलो दाइ, अलि होइन, हामी त यतै यहाँबाट गएको छैन, उहाँलाई उ गर्नु पऱ्यो फेरि।
यतै निस्किदियो कि?
ठिक छ, यहाँ तल तल।
हो, त्यति निस्किदियो।
सेक्युरिटी।
यता यता छिरो, यता छिरो, यहाँ छिरो।
छेक्नै पर्ने बाध्यता भयो क्या हजुरहरूलाई, अलिकति पछाडि गरिदिनु भनेको।
राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सम्बन्धमा एउटा उहाँले उपयुक्त समयमा नेपाल भ्रमण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँले उपयुक्त समयमा भ्रमण गर्ने कुरा बताउनु भएको छ।
सुविधा अनुसार दिन निर्धारण गरिन्छ। अर्को, पारवहन र यातायात सम्बन्धी कुराहरू, कामहरू अगाडि बढेका छन्। अब नेपाललाई ट्रान्जिट पोइन्टको प्रयोग अथवा पारवहनको प्रयोग र यातायातको प्रयोगका लागि समस्या छैन, तर त्यसको प्रोटोकलको सम्पूर्ण रूपमा अन्तिम रूपमा दिनलाई यसपल्ट तयारी अलिकति भ्याउने स्थिति भएन। त्यसकारण जुलाईभित्र त्यस सम्बन्धमा ट्रान्जिट ट्रान्सपोर्ट सम्बन्धी प्रोटोकल जुलाईभित्रमा त्यसको आवश्यक तयारी पुरा हुन्छ र त्यसको प्रोटोकल तयार हुन्छ, प्रोटोकलमा सहमति हुन्छ। अर्को
रेल कहिलेसम्म आइपुग्छ?
रेल कहिलेसम्म बन्छ भन्ने हामीलाई थाहा छ। हिमाली भेगमा रेल, यो पनि खास गरेर नेपालपट्टिको पाटो तिब्बतन प्लेटो जस्तो पनि होइन। तिब्बती पठार अलिकति उचाइमा भए पनि अलिक अनुकूल छ, तर हाम्रो चाहिँ एकैचोटि धेरै भिरालो जान्छ। यसकारण यसको सर्वे, यसका कामहरू, डिटेल सर्वे आदिका कामहरू अलिकति समय लाग्छ र यो नयाँ प्रविधिको विकास पनि हो। एउटा रेलवे निर्माण सम्बन्धी, रेलवे कनेक्टिभिटीको सम्बन्धमा, रेलवे लाइन र रेलवेको सञ्चालनको सम्बन्धमा यो एउटा नयाँ विकास पनि हुन्छ। यो प्रयोग मात्रै होइन, नयाँ विकास पनि हुन्छ। यसर्थ यसमा धेरै हतारोभन्दा परिपक्व ढङ्गले नै कुनै काम पनि गर्नुपर्ने हुन्छ र हामी परिपक्व ढङ्गले सर्वेको काम, डिटेल सर्वेको काम गरेर केही वर्षभित्र र चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ र संयुक्त वक्तव्यमा पनि यो उल्लेख छ।
उहाँले माओलाई समेत कुरा गर्नुभएको छ। 40 वर्ष अगाडि माओले समेत देखेको छ।
र उहिले चेयरम्यान माओले समेत पनि यो कुरा भन्नुभएको भन्ने कुरा पनि भन्नुभएको छ। यसर्थ यो छिटै नै हुन्छ। अब
लगानी कसले, नेपालले गर्ने कि चिन सरकारले गर्ने, अनुदान त के ब्याङ्कमा भनेर
स्किप गर्नु
यो जोसँग पैसा छ त्यसले लगानी गर्दा हुने कुरा हो, पैसा नहुनेले गर्नु पर्दैन। यसमा पैसा हुनेले लगानी गर्ने हो। लगानीकर्ताको पो निस्किन्छ, त्यो पहिले भायबिलिटी, फिजिबिलिटीका कुरा आउँछ, त्यो ढुक्क भइसकेपछि अनि लगानीको कुरा आउँछ। र यो एउटा मैले अघि नै भने, रेलवे कनेक्टिभिटी, रेलवे लाइनको कन्स्ट्रक्सन र रेलवे सर्भिस सञ्चालनको सन्दर्भमा एउटा नयाँ प्रयोग र नयाँ उपलब्धि हुन्छ। अर्को
जादुको छडी, जादुको छडी भन्नु।
के सोध्नुभएको छ? ए, जादुको छडी सोध्नुभएको छ। त्यो हाम्रो नेपालीहरूको इमान्दारिता हो। संसारमा ठुला ठुला सेनाहरू छन्, बहुतै वेल इक्विप्ड। कुनै देशलाई सोध्यो भने हाम्रो सेनालाई कसैले हराउन सक्दैन भन्छ। तर अस्ति ट्रम्प र उन वार्ता गर्दा गोर्खाली सेना चाहियो। संसारमा सबभन्दा बलियो सेना भएर होइन, संसारमा सबभन्दा इमान्दारितामा बलियो भन्ने कुरा हो। त्यसमा बलियोको पनि किसिम किसिम हुँदो रहेछ नि। त्यस्तै हाम्रो जादु भने पनि, सफलता भने पनि, जे भने पनि हामी कुनै कार्ड खेल्दैनौँ। छिमेकीहरूका बिचमा यसका विरुद्ध उसको कार्ड, आवधिक ढङ्गले कूटनीति गर्दैनौँ, एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बिचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी कार्ड खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेक सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्त स्पष्ट, अत्यन्त लचिलो र दृढ रहन्छ। त्यसर्थ